विशेष श्रृङ्खलामा पनि मैले वृश्चिक राशि 2083 सालमा केतु ग्रहले राशि परिवर्तन गर्दै गर्दा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल केतुको प्रभाव कतिको छ, राम्रो नराम्रो, अशुभ फल, शुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, अब साढे सती अढाइएको दशा त छैन, फेरि पनि वृश्चिक राशिका व्यक्तिलाई के कस्ता जिम्मेवारीहरू, के कस्ता गतिविधिहरू आउँछन् देशमा, विदेशमा, व्यापारमा, व्यवसायमा आदि संस्था आदि क्षेत्रलाई मैले विशेष गरेर लिइसकेको छु। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँ नेपाल या अन्य कुनै देशमा हुनुहुन्छ, कुनै पनि संसारको कुनामा हुनुहुन्छ, कुनै कुराहरू सोध्न चाहनुहुन्छ, कुनै कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर म आजको विशेष श्रृङ्खलालाई लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई चाहिँ एकदमै हृदय कमलबाट नमन छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा चाहिँ हामीले भिडियो बनाउँदै जाँदा, बोल्दै गर्दा वृश्चिक राशिको निकै महत्त्वपूर्ण भविष्यवाणीको बारेमा चर्चा हुनेछ र यो भिडियो एकदमै महत्त्वपूर्ण छ। जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनमा म विनम्रता अनुरोध गर्दछु। 2083 सालमा यो राशिफल अनुसार हेर्ने हो भने 2083 सालमा वृश्चिक राशिका व्यक्तिलाई एउटा एकदमै महत्त्वपूर्ण योगहरू बनेको छ है। अब मेन कुरा चाहिँ तपाईँले नेपालको अधिराज्य कहीँ पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने चिना टिप्पण कुण्डली देखाउनका लागि, बनाउनका लागि र तन्त्र मन्त्र यन्त्र वास्तु ग्रह स्वस्ति शान्ति भागवत कथा पुराण आदिका साथमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यस क्षेत्रमा उपस्थित हुनेछौँ। वृश्चिक राशिको व्यक्तिलाई जागिर पेसामा एउटा परिवर्तनको योग छ। भाग्यस्थानमा केतुको गोचर रहनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई जीवनको समस्या केही न केही प्रभाव, भाग्यमा केही प्रभावहरू, केही कठिन परिस्थितिहरू आउन सक्छन्। त्यसका कारणले भगवान श्री गणेशको पूजा गर्नु, हनुमानजीको पूजा गर्नु, यसले बुद्धिलाई भ्रमित पार्न सक्छ, पेटको समस्या पार्न सक्छ, कोखाको समस्या पार्न सक्छ। तपाईँले आफ्नो सबै काममा वरिष्ठबाट सहयोगहरू पाउनुहुनेछ। यस सन्दर्भमा लामो दूरीको यात्राको सम्भावना छ। सावधानीपूर्वक गाडी चलाउनुहोला। यात्रा गर्दाखेरि एक्सिडेन्ट, चोटपटक, दुर्घटना अत्यन्त सावधानीपूर्वक बढ्नुपर्ने स्थिति पूर्ण रूपमा देखिएको छ। केही प्रकारको कठिनाई, केही प्रकारको समस्याहरू, बाधाहरू आदिका योगहरू अत्यन्त देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा यहाँ हेर्ने हो भने केही प्रकारको नकारात्मक स्थितिहरू पनि उत्पन्न हुन सक्छ। त्यसका कारणले तपाईँले चाहिँ यो कुराहरूलाई एकदमै ख्याल नगरिकन कुनै पनि क्षेत्रमा त्यति अगाडि चाहिँ नबढ्नुहोला। अलिकति केतुको प्रभावले तपाईँको जीवनमा चाहिँ केही न केही प्रभावहरू, विषयवस्तुहरू जोड्न सक्छ। र वृश्चिक राशिका व्यक्तिलाई यो 2083 सालमा जति पनि हुनुहुन्छ इमान्दारिताको साथ अगाडि बढ्नु पर्यो र करियरमा सफलता बृहस्पति बुधको कारणले तपाईँलाई प्राप्ति हुन्छ। आराम यशको योगहरू एकदमै राम्रो छ। मेहनत र कर्म गर्ने समयको योगहरू छ। भावनात्मक रूपमा तपाईँलाई एउटा दीर्घकालीन व्यापार व्यवसाय कल कारखाना तीव्र गतिबाट ऊर्जाहरू शक्तिहरूको प्राप्ति वफादारीका साथ अगाडि बढ्न सक्ने सम्भावनाहरू। हतारमा कुनै पनि निर्णयहरू नलिनुहोला, यसले अलिकति तपाईँलाई प्रभाव पार्न सक्छ। सम्बन्धको बारेमा अलिकति प्रभाव पार्ने भएका कारणले, सन्तानको विषयमा अलिकति सन्तानको बारेमा पनि प्रभाव पार्ने भएको कारणले करियर व्यापार व्यवसायहरू जीवनमा कई प्रकारको उतार चढावको स्थितिहरू देखिन सक्छ। त्यसका कारणले गर्दाखेरि जति पनि यो राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले विचार नगरिकन हतारमा लिएका निर्णयले आफूलाई दुःख कष्ट पार्न सक्ने भएको कारणले त्यो कुरालाई पनि विचार गर्न अति आवश्यकता देख्दछु मैले कुण्डली अनुसार। र यो बेलामा हामीले जति पनि वृश्चिक राशिको गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीसँग जोडिनु भएको छ, उहाँहरूका लागि यदि समयमा विचार पुर्याउन सकिएन भने अप्ठ्यारो परिस्थितिहरूको निर्माण गरिदिन सक्छ। किनकि वृश्चिक राशिका व्यक्तिलाई मङ्गलको प्रभाव धेरै हुन्छ र अष्टम लग्नेश आदिको कुराहरू, गुरुको कुराहरू हेर्ने भने हैन, यो बेलामा चाहिँ तपाईँको ज्योतिषशास्त्र अनुसार गुरु अष्टम भावमा छन्। अनि त्यसपछि चाहिँ तपाईँको उच्च गुरु फेरि तपाईँको जेठको 17 गतेबाट प्रारम्भ हुने असोज महिनासम्म हुनेछन्। उच्च गुरुको कारणले फेरि तपाईँलाई धर्म, दैवी गुण, भक्ति गुण वृद्धि, आध्यात्मिक ज्ञान वृद्धिहरू, व्यापारमा, व्यवसायमा, कल कारखाना, उद्योग धन्दा, मानसिक शान्ति देखाउँदा लिएर सन्तान, बेबी प्लानिङ कुराहरूलाई लिएर अत्यन्त आत्मविश्वास, बुजुर्ग व्यक्तिहरूको आशीर्वाद, अमूल्य मार्गदर्शन तपाईँको जीवनमा रहन्छ।
खुसीहरू प्राप्ति हुनेछ, तपाईँले आँटेका कार्यहरू हुनेछन् र कर्महरू पनि राम्रा भएर जानेछन्। त्यसका कारणले गर्दाखेरि 2083 सालको लागि एउटा किसिमले हेर्ने हो भने यो गुरु तपाईँको उच्च राशिमा प्रवेश गर्दा केतुले पनि त्यति असर गर्न नसक्ने, केतुले पनि शुभ फल दिन बाध्य हुने योगहरू 2083 देखिन्छन्। र यसै गरी शनि चाहिँ तपाईँको पुरानो कुनै गल्तीलाई दोहोऱ्याउने भावना प्रबल गर्न सक्छ। बच्चाको पढाइको, करियरको भविष्यको बारेमा अलिकति समझदारी योजना बनाउनु पर्छ। आफ्नो प्रतिभा, आफ्नो प्रतियोगिता रूपमा चाहिँ इन्टरभ्यूको लागि यो राहुले पनि तपाईँलाई चाहिँ जस्तै केही अक्सर गर्न सक्ने, गलतफहमी उत्पन्न गर्न सक्ने, बदलावको स्थिति, कामको सिलसिलामा तपाईँको कुनै ठाउँमा जानुपर्ने स्थितिहरू, अर्थ यी विभिन्न कारण छन्। केतुको कारणले मानसिक अलिकति समस्याहरू प्रभाव पार्न सक्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा केही बदलावको स्थिति हुन सक्छ। नोकरी पेसामा चाहिँ केही तुफान, केही शान्तिको योगहरू चाहिँ देखिन सक्छ तपाईँको जीवनले हेर्ने भने। र असन्तोषको योगहरू छ। कामको, कर्मको, राजनीतिक क्षेत्रमा पनि प्रभाव छ। साना दाजुभाइ दिदीबहिनीसँगको मतभेदहरू, गलतफहमीहरू, नोकरीमा अलिकति समस्याहरू, आत्तिएर हतारिएर कुनै पनि काम नगर्नुहोला। असार पछिको समयमा हामीले हेर्ने हो भने असोज महिना पुस महिनासम्ममा तपाईँको करियरलाई चाहिँ पूर्ण रूपमा एउटा वृद्धि, उन्नति, प्रगति, शुभ नयाँ मार्गदर्शन, सफलता प्राप्ति, वेतनमा वृद्धि, जिम्मेवारीहरूका वृद्धिहरू, प्राइभेट कर्मचारी सेक्टरहरू, विदेशी संस्थाहरू आदिसँग सम्बन्धित विदेशी एनजिओहरू, IT software र डेटा एनालाइक, ब्याङ्किङ र यस्तै शिक्षा एजुकेसन क्षेत्रहरू र गोल्डेन वा प्राइड सरकारी क्षेत्रहरू र विभागीय पदोन्नतिका अवसरहरू यसमा चाहिँ विशेष गरेर देखिएका छन्। र व्यापारको क्षेत्रमा पनि तपाईँको लागि हेर्ने हो भने नयाँ नयाँ शाखाहरू, नयाँ नयाँ प्रोजेक्टहरू तपाईँको लागि मिल्नेछ। यसले तपाईँको धेरै खुसी दिनेछ। इङ्गेजमेन्टहरू बढ्नेछन्, काम कर्महरू बढ्नेछन् र स्वतन्त्र प्राप्तिको योगहरू देखिएको छ। त्यसका कारणले जुन स्थिति हेरे पनि तपाईँको लागि पुरानो भुक्तान क्लियर गरेर रोकिएको पैसाहरू वापस फिर्ताहरू पाउने योगहरू तपाईँको विशेष गरेर देखिन्छ। पारिवारिक धैर्यताको आवश्यकता छ, जसका कारणले गर्दाखेरि दाम्पत्य जीवन, वैवाहिक जीवनमा शनि अलिकति राहुको पति पत्नी बिचमा सानातिना घटनाहरूको प्रभाव रहिरहन सक्छ, कमजोरी स्थितिहरू रहन सक्छन्। अभावित र प्रेम सम्बन्धका लागि इमान्दारिता, विवाहको लागि गम्भीर तरिकाले अगाडि बढ्न सकिन्छ। केही टाढाको यात्राहरू हुन सक्छन्। अब स्वास्थ्य, मन हैन, यसमा चाहिँ अलिकति केही समस्याहरू आउन सक्ने देखिन्छन्। विद्यार्थीहरूका लागि परिणाम राम्रै छ, शक्तिशालीको योग छ। गुरुदोषको निवारणका लागि दत्ततीर्थ, शिरडी साईबाबा आदि जस्तै मन्दिरहरू या भगवान विष्णुको मन्दिरहरू, पहेँलो फुल चढाउने, बेसनका लड्डु चढाउने, गरिबहरूलाई भोजन गराउने, गाईलाई भोजन गराउने, आर्थिक उन्नतिमा तपाईँको लागि समस्या हुने छैन। कम यो कर्म दोष शान्त हुनेछ। ओम गुरवे नमः, ओम बृहस्पतये नमः तपाईँले यो वर्षभरि गर्नुहोला। शनि पञ्चम भावमा रहेका कारणले हनुमान चालिसाको पाठहरू, कवच पाठहरू अवश्य छ तपाईँको लागि गर्नैपर्छ। र त्रयोदशी शनि अमावस्याको दिनमा तिलको दीपक दान गरिदिनु होला, तिलको अर्पण गरिदिनु होला। राहुका कारणले दुर्गा कवचको पाठ गर्नु धेरै राम्रो हुन्छ। स्वास्थ्यमा केही गणेशजीलाई दुबो चढाउनु राम्रो हुन्छ। त्यसका कारणले गर्दाखेरि अलिकति उतार चढावहरू, अलिकति बाधाहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्, किनकि केतु तपाईँको शत्रु बन्न सक्छ। यसका कारणले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिलाई तपाईँको राशि नवौँ र नवौँ घरमा धर्मको भाग पनि हो। यसले तपाईँको अलिकति केतुको गोचरले गर्दाखेरि धर्म, आध्यात्मिक, बलियो झुकाव, विकास, गहिरो प्रभावहरू, तपाईँका विश्वास, उच्च ज्ञानसँग सम्बन्धितका विषयहरू, सामाजिक परोपकारी र गतिविधिसँग जोड दिन सक्ने, तीर्थयात्रा, धार्मिक यात्राहरू, तपाईँको विभिन्न आध्यात्मिक यात्राहरूका कारणहरू, बुबाको स्वास्थ्यको लागि नराम्रो भए पनि विभिन्न धार्मिक विविधता यात्राहरूले तपाईँलाई एउटा प्रसन्नता, खुसीहरू प्रदान गरिदिन सक्ने, व्यावसायिक जीवनमा केही परिवर्तन हुन सक्ने, स्थान स्थानान्तरका परिवर्तनहरूका योगहरू विशेष गरेर रहेका छन्। त्यो कुराहरू पोजिटिभ नै देखिन्छ। र वृश्चिक राशिका व्यक्तिलाई गुरुवर्गहरूबाट आध्यात्मिक अलग सिर्जन ज्ञानहरू, बुबा गुरुबाट तपाईँले लडाइँ झगडा नगरिकन अगाडि बढ्नुहोला। सन्तोषजनक सामेल हुन सक्ने देखिन्छ। यो समय तीर्थयात्रा र विदेश यात्राको लागि शुभ हो। र बिहिबारको दिनमा दालहरू दान गरिदिनु होला। एकादशीको दिनमा विष्णु सहस्र नामको पाठ गर्नुहोला, एकदमै राम्रो हुन्छ। अरू त्यस्तो नेगेटिभ र नकारात्मक ऊर्जाहरू खासै देखिँदैन। त्यसका कारणले कर्कट राशिमा यो गोचर गर्दा भाग्यस्थानमा केतुको गोचरले सामुदायिक मार्फत अरूलाई प्रभावित पारेर काम लिन सक्ने, आफ्नो काम कर्मका क्षेत्रमा डटेर भित्री ऊर्जाका साथसाथ अगाडि बढ्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने अनेक प्रकारको खुसीहरू, गोचरहरू तपाईँका जीवनमा देखिन्छन्। यो ट्रान्जिटले आकर्षित गर्न सक्छ। सहर बजार या अन्य ठाउँमा पनि यो लिङ्कले तपाईँलाई एकदमै प्रभाव पार्न सक्छ। तर ठुलो जोखिम लिनबाट एकचोटि राम्रोसँग सोचेर अगाडि बढ्न तपाईँको आवश्यकता छ। र यो केतुले जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ तीव्र अलिकति रिस, आवेश र कुष्ठरोग पीडित र केही लतमा फसाउने कार्यहरू गर्न सक्छ र केही दुखी गरिबहरूलाई पनि प्रभाव पार्न सक्छ। त्यसका कारणले ख्याल गर्नुहोला। र केतुको गोचरकै कारणले वृश्चिक राशिका व्यक्तिलाई नवौं राशि स्थानमा गोचर गर्दै गर्दा केही असन्तुलन, केही लभ लाइफ, केही प्रेम जीवन, केही विभिन्न कारणहरू, कहिलेकाहीँ उदासीपन, चिन्ता, भागदौड, अनेक प्रकारको समस्या एकपछि अर्को आउन सक्छ। तपाईँको छविको बारेमा सोच परिवर्तन गर्नु पर्यो, केही चिजहरू छोडेर नयाँ चिजहरूमा प्रवेश गर्नु पर्यो। तर तपाईँको चौथो घर, सातौँ घरलाई यसले प्रभावित पार्न सक्छ। त्यसका कारणले विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।